नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु उपस्थित भइसके एउटा साधारण तर आकर्षक डिजाइनको टोपी लिएर। यो टोपीको नाम पन्जाबी टोपी पनि भन्ने गरिन्छ। हजुरलाई यो डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू अझैसम्म पनि मेरो च्यानल हेर्नुभएको छैन र मेरो यस च्यानलको भिडियो भर्खरै मात्र हेर्दै हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर मेरो च्यानलभित्र रहेका हरेक किसिमका टोपी डिजाइनहरू अनि अन्य विभिन्न किसिमका डिजाइनहरू पनि सिक्नुहोस् र अरूलाई सिकाउनको लागि यदि भिडियो मन परेछ भने हजुरले भिडियोलाई पनि सेयर गरिदिनुहोस्। मैले आज यो हजुरलाई 2 वर्षदेखि मुनिको बच्चाको लागि स्पेसल डिजाइन लिएर आइसकेँ। यो अति सुन्दर डिजाइन छ। मैले यसमा थोरै घरमा सिकाएकी छु, तर हजुरले कति घर राख्नुपर्ने हो र कसरी बिन्नुपर्ने हो म आजको यो भिडियोमा सबै बताउने छु। यो स्पेसल गरेर 2 वर्षदेखि अझ भन्ने हो भने 1 वर्षदेखि मुनिको बच्चालाई एकदमै राम्रो हुन्छ र यदि बिनेर लगाइदिन चाहनुहुन्छ भने 2 वर्षसम्मको बच्चालाई पनि लगाइदिन सक्नुहुन्छ। यो बुनाइ सिम्पल छ, केही उल्टो र केही सुल्टो। यदि हजुरले 1 वर्षदेखि मुनिको बच्चालाई बिन्ने हो भने बढीमा पनि 70 घरदेखि मुनि राख्नुहोला र यदि 2 वर्षको बच्चालाई बिन्न चाहनुहुन्छ भने बढीमा 90 घरदेखि मुनि राख्नुहोला, 90 घरदेखि माथि नराख्नुहोला। र यदि हजुरलाई मनै पर्छ र मेरो बच्चालाई बिनेर लगाइदिन्छु भन्न चाहनुहुन्छ भने हजुरले ठुलो व्यक्तिलाई पनि बिनिदिन सक्नुहुन्छ र लगाइदिन सक्नुहुन्छ, तर घर अलि बढी राख्नुपर्छ ठुलो बच्चाको लागि। र भर्खरै जन्मिएको या 1-2 महिनाको लागि हो भने झन् 50 घर 60 घर पनि भइहाल्छ। हजुरलाई आजको यो भिडियो कस्तो लाग्छ पक्कै पनि सल्लाह सुझाव दिनुहोला भन्दै म सुरु गर्छु। मैले यसमा थोरै घर तिर लगाएको छु। मैले यसमा तिर लगाएको देखाएन किनकि मैले योभन्दा पहिलेका भिडियोहरूमा तिर लगाएको धेरैवटा भिडियो राखेकी छु। जम्मा 36 घरको तिर लगाएकी छु। यो मैले हजुरलाई डिजाइनको लागि मात्रै हो, मैले अगाडि पनि भनिसकेँ, त्यसैले मैले यति घर लगाएको छु। यति तिर लगाइसकेपछि अब एक घर ठुट्ने अनि यो लाइन सरासरी उल्टो बिन्ने, यसरी दुवैपट्टि यही उल्टो बिनेर कम्तीमा पनि 4 लाइन जति बिन्नुपर्ने हुन्छ। मैले यसमा 2 लाइन 3 लाइन बिन्छु यसरी। र अब यो अर्कोपट्टि पनि मैले फेरि उल्टै उल्टो बिन्छु यसरी। यसरी मैले 2 लाइन दुवैपट्टि उल्टै उल्टो बिने। अब सुल्टोपट्टि सुल्टो र उल्टोपट्टि उल्टो गरेर फेरि 2 लाइन 3 लाइन बिन्नुपर्नेछ। यसरी एक घर ठुट्ने अनि सबै घर सुल्टो बिन्ने, सुल्टोपट्टि उल्टोपट्टि फेरि सबै घर उल्टो बिन्ने। यसरी सुल्टोपट्टि सबै घर सुल्टो।
अब उल्टोपट्टि फेरि सबै घर उल्टो यसरी। यसरी केही घर उल्टो, केही घर सुल्टो, केही घर उल्टो, केही घर सुल्टो बनाएर बिन्दै धेरै बिन्नु पर्नेछ। त्यसपछि अर्को डिजाइन ल्याउनु पर्नेछ। अब यसरी नै बिन्नुहोस्, केही लाइन सुल्टै सुल्टो र केही लाइन उल्टै उल्टो गरेर यसरी बिन्दै पुरा गर्नुहोस्। म अब यही बिनाइमा अलि धेरै नै बिन्नेछु। हेर्नुहोस्, यस्तो एक दुई लाइन उल्टो, एक दुई लाइन सुल्टो, एक दुई लाइन उल्टो, एक दुई लाइन सुल्टो गरेर यस्तो डिजाइनको डिजाइन बनाउनु पर्नेछ। म यसरी नै अलि धेरै बिन्छु। मैले यतिसम्म बिनिसकेँ। यसरी केही लाइन उल्टो, केही लाइन सुल्टो, केही लाइन उल्टो, केही लाइन सुल्टो बनाएर कम्तीमा पनि एक बित्ता बनाउनुहोला। यसरी सुरुदेखि नापेर यतिसम्म बढीमा एक बित्ता बनाउनु, नत्र एक बित्ताभन्दा कम बनाए पनि भइहाल्छ।
अब यति बनाइसकेपछि
सुरुमा आफूसँग भएको घरलाई तीन भागमा बाँड्नु पर्ने हुन्छ। मेरो 36 घर छ, त्यसैले मैले 12 वटा हुनेछ मेरो। बाँडिसकेपछि सुरुमा एक दुई दुई घरलाई यसरी सँगै सुल्टोमुखी बिन्नुहोस् यसरी। त्यसपछि यहाँनिर मेरो योपट्टिको एक घर मरिसक्यो। अब 1 2 3 4 5 6 7 8 9 10, मेरो 10 घर भयो। अब एक घर मरिसक्यो मेरो, अनि 10 घर बुने। अब फेरि एक घर, 1 2 दुई घर सँगै बिन्नुहोस् यस्तोमुखी। यसरी दुई घर सँगै बिनेपछि अब फेरि 10 घर बिन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, 10 घर सँगै बिन्यो। अब 1 2 घरलाई सँगै बिन्ने फेरि यसरी। अब जुन जुन ठाउँमा सँगै बिनिएको छ त्यो ठाउँदेखि अब घर मार्दै लग्नुपर्ने हुन्छ। अब बाँकी घर बिन्ने, त्यसपछि छेउमा फेरि दुई घर मार्नुपर्ने हुन्छ। 1 2 दुई घरलाई सँगै यसरी। अब सुल्टोपट्टि पनि यसरी मार्ने र उल्टोपट्टि पनि मार्नुपर्ने हुन्छ। उल्टोपट्टि पनि 1 2 दुई घरलाई सँगै बिन्ने, त्यसपछि बिचको घरलाई बिन्ने यसरी। यसरी बिचको घरलाई बिनिसकेपछि जब यहाँनिर दुईवटा घर सँगै बिनेको आउँछ, त्यो दुईवटा घर सँगै बिनेको एक घरलाई र योपट्टिको एक घर अनि योपट्टिको एक घर गरेर तीन घरलाई सँगै बनाउनु पर्छ। यसरी यो बिचको घरलाई यो देब्रेमुखी बुन्ने बेला बिचको घरलाई यो सुइराले यसरी र अर्कोलाई यसरी टिप्ने अनि छोड्ने, त्यसपछि यसले यसलाई टिपेर यसमा राख्ने अनि 1 2 3 तीनवटा घरलाई सँगै एक घर बनाउने अनि बाँकी बिचको घर फेरि सरासर बिन्ने।
त्यसपछि फेरि जब यहाँनिर दुई घरलाई एक घर बनाएको ठाउँ आउँछ त्यहाँनिर फेरि यसरी नै दाहिने हातको सुइराले यसरी टिप्ने अनि देब्रे हातकोले एउटा टिप्ने अनि यसमा राख्ने, उल्टोपट्टि चाहिँ यसरी गराउने अनि बाँकी घर फेरि सरासर। अनि एक दुई दुई घर पनि बन्द गर्ने। त्यसपछि अब यो सुल्टोपट्टि पनि एक दुई दुई घरलाई सँगै बिन्ने अनि बीचको घरलाई फेरि सरासर सुल्टो बिन्ने यसरी। अनि जब यहाँनिर तीन घरलाई एक घर बनाएको ठाउँ आउँछ यहाँनिर फेरि अहिले सुल्टोपट्टि फेरि यसरी ठुट्ने अनि सुल्टोपट्टि यो दायाँ हातले भित्रपट्टि यो एक घर मात्र टिप्ने, बायाँ हातले फेरि यो दुई घरलाई टिप्ने अनि यसमा राखेर तीन घर सँगै बिन्ने, सुल्टोपट्टि यसरी बिन्ने, उल्टोपट्टि फेरि अगाडि बिने जसरी बिन्ने अनि बीचको घर सरासर जान्छ। त्यसपछि फेरि यो घटाइएको घरमा आइसकेपछि यो पट्टिको एक घर र यो पट्टिको एक घर छोडेर फेरि यसरी छुट्ने अनि यो हातले एक घर मात्रै टिप्ने, यो हातले दुई घर यसरी सुल्टोपट्टि यसरी बिन्ने, उल्टोपट्टि जुन अगाडि बिनिएको थियो त्यसरी बिन्दै थोरै घर बचाएर अन्तिममा सकाउनु पर्ने हुन्छ। यसरी अब छेउमा फेरि दुईवटै सँगै बिन्ने, यसरी बिनेर यसलाई सकाउँदै लग्नुपर्ने हुन्छ। म यसरी नै बिनेर थोरै घर बचाउँछु। मैले यसरी सबै घर मारेर यहाँनिर तीन घर मात्रै बच्न आएको छ। हजुरले यहाँनिर बढीमा 6 घर छोड्नुहोला, 6 घरदेखि माथि नछोड्नुहोला। यदि हजुरहरू 6 घरभन्दा अलि धेरै नै छोड्नुहुन्छ भने पनि 12 घर छोड्नुहोला। 12 घर जति बिनिसकेपछि यो हजुरको कत्रो बन्छ त्यही अनुसार गराउनुहोला। मैले 3 घर मात्रै बचाएँ। यो एक घर छ, यही घरमा बाँकी घरलाई यसरी राखिदिनुहोस्। बिचमा झुम्का राख्नुपर्ने हुन्छ। यो जुन यो यसरी घर हुन्छ, घरको बिचमा अहिले यसलाई यत्तिकै राखिदिनुहोस्। मैले यो चुडाइ पनि सकेको छु, यति नै यत्तिकै छोडिदिनुहोस्। अब यति भइसकेपछि यसलाई यसरी सिलाउनु पर्ने हुन्छ। यति भइसकेपछि अब झुम्का राख्नुहोस्। यहाँनिर झुम्का यो कलरको राख्छु। यसरी बेर्नुहोला। मेरो सानो छ त्यसैले म यति 3वटा औँलामा मात्रै बेर्छु, हजुरहरूले 4वटा औँलामा बेरेर गराउनुहोला। यसरी उल्टोमुखी छिराएर यसरी बान्नुहोस् अनि यसलाई यो मुखी राखेर यसैले यो भागसम्म सिलाउनुहोस्। यहाँनिरसम्म, तलतिर सिलाउनु पर्दैन। यसरी म यसैले सिलाउँछु। यसरी यो भागसम्म सिलाएर सक्ने। त्यसपछि यो सुल्टोपट्टि फर्काउनुहोस् अनि यसलाई यसरी छेक्न सकिन्छ। यो उल्टो उल्टो भागलाई यसरी अनि यसरी अनि यसरी टिपेर सिलाउनु पर्नेछ। यसरी म टिप्छु, यही धागोले टिप्छु। सुरुमा यो छेउ र माथि माथिको धागो टिप्नुहोला। यसलाई टिपेर यसरी कस्नु पर्नेछ। यसरी धेरै पनि नकस्ने र कम पनि नकस्ने। त्यसपछि यही धागा तलतिर टिपेर ल्याउनुहोस् फेरि। त्यसपछि यो अन्तिमको उल्टो बुनाइको घर यसरी यसरी घर टिपिसकेपछि अब जुन यो भाग देखिन्छ यो भाग यस्तो हुन्छ। हजुरले यति टिपिसकेर यसलाई यसरी तानिदिनुहोस् अनि यहाँनिर गाँठो पारे पनि हुन्छ। अझ यस्तो बन्न आउँछ। यो भाग पनि अलिकति खाली हुन्छ। अब यो भागमा यो कलरको धागो जोड्नु पर्ने हुन्छ। म हजुरहरूलाई जोडेर पनि देखाउँछु। अब यो कलरको धागो यसमा राख्छु। त्यसपछि मैले अलि धेरै नै यसमा लिएर यसरी चुडाउँछु। अनि सियोमा यो राखिसकेपछि अब यो जुन यहाँनिर यो घर टिपेदेखि अलि माथिको यो घर यो ठाउँ देखिन्छ, यो ठाउँमा हजुरले यसरी धागो ल्याउनुहोस् अनि यो धागो यसरी यसमा राखेर सुरुमा अब यसरी सियोले बिचको भागलाई धागोले बेर्दै घुमाउँदै गर्नुपर्ने हुन्छ। यसरी।
यसरी बनाएर अब यो उल्टोपट्टिमा हजुरहरूले यसरी उल्टोपट्टि फर्काएर धागोलाई यसरी यहाँनिर सिलाइदिनुहोस्। यसरी यो सुल्टोपट्टि हेर्नुहोस्, यति राम्रो डिजाइनको टोपी बन्छ। यसरी नै बनाउनुहोला यस्तो डिजाइनको टोपी। हेर्नुहोस्, हजुरलाई आजको यो मेरो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि पक्कै सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो मेरो डिजाइनबाट छुट्टिन्छु। नमस्ते।